आज हामी अस्तिको हप्ताकै कुरालाई अलिकति बढाउँदै जानेछौँ। परमेश्वरले कसरी चाहिँ उहाँले प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउनुको निम्ति बाटो बनाउनु भयो अनि उहाँले के के चाहिँ गर्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। अस्तिको हप्ता हामीले के हेऱ्यौँ भनेदेखि चाहिँ कसरी चाहिँ मानिसले परमेश्वरको आज्ञालाई भङ्ग गरेर पापमा गिर्यो। पापमा गिर्यो मात्र होइन, तर पापको कारणले गर्दाखेरि मानिस र परमेश्वरको बिचको सम्बन्ध चाहिँ विच्छेद भएर गयो। तर परमेश्वरले के गर्नुभयो, लगत्तै मानिस परमेश्वरदेखि अलग हुने बित्तिकै परमेश्वरले चाहिँ त्यो हराएको मानिसलाई, त्यो पापमा गिरेको मानिसलाई चाहिँ फेरि पनि आफू कहाँ फर्काएर ल्याउनेको उहाँले योजनाहरू बनाउनु थाल्नुभयो। जो कुरा हामीले हेऱ्यौँ भनेदेखि उत्पत्ति 3 अध्यायमा हामीले त्यो देख्न सक्छौँ। यो योजनाद्वारा चाहिँ परमेश्वरले चाहिँ फेरि पनि मानिसलाई चाहिँ परमेश्वरसँग मिलाउने काम गर्नुहुँदै थियो। परमेश्वरको खास योजना चाहिँ मानिस र परमेश्वर चाहिँ एक साथमा बस्ने, मानिससँग फेलोसिप गर्नुको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। अनि उहाँले उत्पत्ति 3 अध्यायदेखि लिएर मत्ती रचित सुसमाचार पहिलो अध्यायसम्म चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि उहाँले जे जति पनि भन्नुभयो, जे जति पनि गर्नुभयो, त्यो सबै ठाउँमा परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई, जो चाहिँ हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, उहाँलाई चाहिँ यस पृथ्वीमा ल्याउने काम उहाँले गर्नुभयो, योजनाहरू बनाउनु भयो, कैयौँ अगमबानीहरू बोलियो र प्रभु यीशु ख्रीष्टको बाटोलाई उहाँले तयार गर्दै गर्दै ल्याउनु भयो। किनभनेदेखि जब मानिसले परमेश्वरको विरोधमा पाप गरेर मानिस र परमेश्वरको बिछोड भयो, त्यो चाहिँ परमेश्वरको निम्ति एउटा ठुलो लस थियो, नोक्सान थियो। जसरी हामीले हाम्रो छोराछोरीलाई हामीले गुमाउन पर्दाखेरि हामीलाई जस्तो किसिमको अनुभव हुन्छ, परमेश्वरलाई पनि त्योभन्दा बेसी ठुलो चोट परेको थियो उहाँले। परमेश्वरले चाहिँ यसैले गर्दाखेरि चाहिँ त्यो हराएको मानिसलाई आफू कहाँ ल्याउने योजना चाहिँ परमेश्वरको थियो। किनभनेदेखि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै रूप र प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। मानिस चाहिँ परमेश्वरको निम्ति सबैभन्दा ठुलो एसेट, सबैभन्दा ठुलो सम्पत्ति थियो परमेश्वरको। र जब मानिसलाई परमेश्वरले गुमाउनु परेको थियो, त्यो चाहिँ परमेश्वरको निम्ति एउटा ठुलो नोक्सान थियो। यसैले गर्दाखेरि परमेश्वरले मानिसलाई फेरि पनि ल्याउनु आँट्नुभयो। आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वर र मानिसको बिचको चाहिँ बिछोड, त्यो पनि अनन्तको लागि, पर्मानेन्टको लागि। यसैले गर्दाखेरि परमेश्वरले मानिसलाई फर्काएर ल्याउने उहाँले कोसिस गर्नुभयो। अब हेर्नुहोस्, परमेश्वरले मानिसलाई उद्धार गरेर आफू कहाँ फर्काएर ल्याउने योजना चाहिँ एउटा ऐतिहासिक घटना मात्र होइन, एउटा सानोतिनो कुरा मात्र होइन, तर यो मानव इतिहासमा, इन अ ह्युमन हिस्ट्री, सबैभन्दा ठुलो घटना थियो। कुन योजना? परमेश्वरले मानिसलाई फर्काएर ल्याउने योजना। यो घटना चाहिँ एकदमै ठुलो थियो। अब हामी बाइबलमा के चाहिँ हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर चाहिँ प्रभु यीशु ख्रीष्टको जन्ममा खुसी हुनुहुन्थ्यो भन्ने कुरा अस्ति हामीले हेरिसकेका छौँ। स्वर्गीय दूतलेहरूले एउटा बडो खुसीको खबर आज पनि हामी अहिले एकछिनमा हेर्नेछौँ अलिकति। तर म आज के चाहिँ भन्न चाहन्छु भने चाहिँ त्यति बेलाको जमानामा धेरैजना मानिसहरू थिए जसले चाहिँ प्रभु यीशु ख्रीष्टको जन्मलाई देख्न चाहन्थे। अनि अर्को पाराले भन्नु हो भनेदेखि उनीहरूले चाहिँ उत्सुकतापूर्वक एकदमै कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर पर्खिराखेको थियो। सानो उदाहरणको लागि हो भने चाहिँ एउटा केटा र केटीको मग्नी भयो। हाम्रो भीमराज भाइ र सुकमाया बहिनीको मग्नी पनि भयो, बिहा पनि भयो। अब अर्को हप्ता त, अर्को साल त पक्कै म अमेरिका जानु सक्छु भनेर 2014मै बहिनीले सोचिसकेको थियो। 15 आयो, आउनु सकेन, 16 आयो, आउनु सकेन, 17 आयो, आउनु सकेन, 18 पनि आयो, आउनु सकेन है, 17, 18, अब पर्खिँदा पर्खिँदा तर दुईजनाको त्यो उत्सुकता चाहिँ जागै थियो। भीमराजले पनि सुकमाया कहिले चाहिँ आउँछ भनेर तृष्णा भइराखेको थियो पुरा।
सुकमा पनि गएर म कहिले चाहिँ मेरो श्रीमानलाई भेटौँ, उत्सुकता क्या त त्यो एङ्सियस भनेको चाहिँ त्यो। अनि प्रभु यीशु ख्रिस्टको जन्मको लागि परमेश्वर त एङ्सियसली अथवा उत्सुकतापूर्वक पर्खिरहनु भएको थियो। तर आज बाइबलमा हेऱ्यौँ भनेदेखि धेरै परमेश्वरको धर्मी जनहरूले पनि त्यो दिनको लागि पर्खिराखेको कुरा चाहिँ हामी बाइबलमा देख्छौँ। तीमध्येमा एक नम्बरमा परमेश्वर आफै उत्सुकतापूर्वक पर्खिराख्नु भएको थियो, दुई नम्बरमा सिमोन, तीन नम्बरमा हन्ना, चार नम्बरमा पूर्वको ज्योतिषीहरू, पाँच नम्बरमा बप्तिस्मा दिने यूहन्ना, अनि अरू उसको है मरियमको के अरे यीशुको आमा मरियम पनि, सायद यीशुको संसारिक पिता युसुफ पनि। अनि हामीले हेऱ्यौँ भनेदेखि दाउद राजादेखि लिएर सोलोमन राजादेखि लिएर सबैजनाले चाहिँ आउनेवाला मसीहीको लागि चाहिँ सम्पूर्ण यहुदी जातिले नै प्रभु यीशु ख्रिस्टलाई पर्खिराखेको थियो। यति मात्रै हो कि यहुदी जातिले चाहिँ उहाँ चाहिँ मसीही हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै परमेश्वरले पठाउनु भएको भनेर उनीहरूले ग्रहण गर्नु नसके तापनि त्यो आउनेवाला मसीहीको लागि चाहिँ उनीहरूले उत्सुकतापूर्वक पर्खिराखेको थियो। अनि थाहा छ तपाईँलाई, अहिले पनि यहुदीहरूले जुन मसीह आइसक्नुभयो 2000 वर्ष अगाडि, त्यही मसीहलाई चाहिँ फेरि आउनुहुन्छ र हामीलाई छुटकारा दिनुहुन्छ भनेर यहुदीहरू, इजरायलीहरूले अहिले पनि पर्खिराखेको छ। अनि त्यो चाहिँ उनीहरूको निम्ति एउटा ठुलो कुरा हो। हामी सबैभन्दा पहिले परमेश्वर उत्सुकतापूर्वक पर्खिराख्नु भएको छ। मानिस पापमा मरेको थियो, परमेश्वरले मानिसलाई पापबाट छुटकारा दिनको लागि योजना बनाउनु भयो। अनि त्यो योजना यीशु ख्रिस्ट जब बेथलेहेममा जन्मनुभयो तब मानिसलाई छुटकारा दिने योजना पुरा भएको थियो। यसैले परमेश्वर आफै पनि यीशुको जन्ममा साह्रै खुसी हुनुहुन्थ्यो। आमेन। हामीले लुका रचित सुसमाचार 2:10 र 11 पद जो अस्ति पनि हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ स्वर्गीय दूतहरूले चाहिँ आएर के भनेको छ, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आनन्दको सुसमाचार मात्र होइन, कति अरे नेपालीमा साह्रो मजाले लेखेको छ, बडो आनन्दको। इङ्ग्लिसमा चाहिँ गुड टाइडिङ्स भनेर छ, गुड न्युज भनेर छ, अनि जो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ। अनि यहाँ चाहिँ रमाउने खुसीको खबर ल्याउने चाहिँ स्वर्गीय दूत हो। अनि स्वर्गीय दूतहरू आएर टाइटिकस भाइ तपाईँले 1000 मिलियन भनेको चाहिँ $1 बिलियन लटरीमा जित्यो अरे भनेर मैले आएर भन्छु। म भन्छ, कसरी भन्छ होला, कसरी भन्छ होला भन्नुहोस् न है। खुसी साथ म समाचार ल्याउने मान्छे। अनि पक्कै पनि यी स्वर्गीय दूतहरू रमाएको थियो, तर यो रमाहट चाहिँ उनीहरूले कहाँबाट बोकेर ल्याएको थियो भने चाहिँ स्वर्गीयबाट लिएर आएको थियो। स्वर्गीय, तपाईँले पोहोरको पास्टर डानियलको मेसेजलाई हेर्नुभयो होला, स्वर्गीय दूतहरूले चाहिँ आफैले बनाएर आफ्नो खुसीमा जे गर्नु मन पर्यो त्यो गर्दैन, जे कुरा स्वर्गीयबाट अर्डर हुन्छ त्यही मात्रै उनीहरूले गर्छ। भनेपछि यो खुसीको खबर चाहिँ परमेश्वरको खुसीको खबर चाहिँ पृथ्वीमा लिएर आएको थियो भन्ने कुरालाई हामी पाउँछौँ। यीशुको जन्म चाहिँ परमेश्वरले मानिसलाई आफूसँग पूर्ण मिलन गर्नुको निम्ति चाहिँ योजना बनाउनु भएको थियो, यो बाटो बनाउनु भएको थियो। अब हामी अलिकति अगाडि बढ्दै बढ्दै जानेछौँ ल। यो प्रभु यीशु ख्रिस्टको जन्मको लागि चाहिँ परमेश्वरले चाहिँ नि कति हजार वर्षसम्म, अब खासमा बाइबलमा कतिवटा बाइबलको इतिहासले भन्दाखेरि चाहिँ लगभग एउटा 5000 वर्ष जस्तो भनेर भन्ने गर्छ। आदमको पतनदेखि लिएर प्रभु यीशु ख्रिस्टको आगमनसम्मकोलाई लगभग 5000 BC कति कति भन्छ, तर कति वर्ष हो भनेर चाहिँ ठोस लाएर प्रमाणसहित हामी भन्न सक्दैनौँ। तर हजारौँ वर्ष चाहिँ परमेश्वरले यीशु ख्रिस्टलाई यस पृथ्वीमा ल्याउनुको निम्ति पर्खिनुभयो, हजारौँ वर्षसम्म। थाहा छ तपाईँलाई, पोहोर मेरो श्रीमतीले डल्ले खुर्सानी लगाएको थियो, बारीमा लगायो, पर्ख्यो, मे गयो फल्दैन, जुन गयो फल्दैन, जुलाई गयो फल्दैन, अगस्त गयो अलिअलि फल्नु थाल्यो, सेप्टेम्बरमा त आमामा लट्रमै झुप्पै झुप्पा झुप्पै, आज टिप्यो फेरि भोलि टिप्नु पर्ने खुसी।
हामीले लगभग 4-5 महिना चाहिँ मेरो श्रीमतीले त्यो डल्ले खुर्सानीलाई पर्खेर बस्यो। हामीले बनतरुल रोपेको थियौँ हाम्रो नवीनको बारीमा। त्यो बनतरुललाई खन्नुको निम्ति कोही बेला हामीले कोही बेला 2 वर्ष, कोही बेला 3 वर्षसम्म पनि पर्खिबस्यौँ। त्यत्रो दिन बितिसकेपछि चाहिँ गएर खनेर ल्याएर खानु मिठो हुन्थ्यो क्या, उत्सुकतापूर्वक। प्रिय मित्र, प्रभु परमेश्वरले चाहिँ प्रभु यीशु ख्रिस्टलाई यस पृथ्वीमा ल्याउनुको निम्ति चाहिँ 1 वर्ष पनि होइन, 2 वर्ष पनि होइन, 100 वर्ष पनि होइन, कति अरे हजारौँ वर्षसम्म चाहिँ पर्खेर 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 बस्नुभयो। अनि हजारौँ वर्ष बादमा चाहिँ मानिसलाई आफू कहाँ फर्काएर ल्याउने योजनालाई पुरा गर्ने चाहिँ प्रभु यीशु ख्रिस्टको जन्मद्वारा चाहिँ सुरु भएको कुरा हामी बाइबलमा देख्छौँ। यीशुको जन्मको लागि उहाँले हजारौँ हजार वर्षसम्म पर्खिराख्नु भएको थियो। अन्तमा सुकमाया एटलान्टाको एयरपोर्टमा आइपुग्ने दिन भयो। त्यो दिन भीमराज भाइको खुट्टा भुइँमा थिएन। खुसी, यत्रो 8 वर्ष पर्खेको प्रतीक्षा गरेको चाहिँ आज पुरा हुँदैछ। खुसी। परमेश्वर पिताले चाहिँ यही दिनको लागि चाहिँ हजारौँ वर्षसम्म चाहिँ पर्खिराख्नु भएको थियो। अन्तमा परमेश्वरले हजारौँ वर्षदेखि योजना बनाउँदै आउनु भएको दिन चाहिँ प्रभु यीशु ख्रिस्टको जन्ममा पुरा हुन आँटेको थियो। परमेश्वर र मानिसको मिलाप हुने सबैभन्दा पहिलो कदम चाहिँ सुरु हुन आँटेको थियो त्यति बेला। त्यसैले गर्दाखेरि हाम्रो पिता परमेश्वर पनि त्यो दिन साह्रै खुसी हुनुभएको थियो। मलाई लाग्छ उहाँ हाँस्नुभयो मजाले स्वर्गमा। बाइबलमा त लेखिएको छैन, तर हामी अनुमान लाउन सक्छौँ उहाँ चाहिँ लामो अनुहार भएर रिसाएर बस्नु भएको थिएन। उहाँ त्यो दिन खुसी हुनुभएको थियो। हालेलुया। अर्को व्यक्ति खुसी हुने व्यक्ति चाहिँ को थियो भने चाहिँ सिमोन भन्ने। हामी लुका रचित सुसमाचार 2 अध्यायको 25 देखि लिएर 28 पदसम्म यो पढ्न सक्छौँ। यरूशलेममा सिमोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सन्ताउनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक यीशुलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरमा ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने। त्यहाँ तलतिर लेख्यो भने त्यो लामो सिमोनले भनेको कुराहरूलाई हामी त्यहाँ देख्छौँ। तर सिमोन भन्ने चाहिँ एउटा यस्तो किसिमको मान्छे थियो, उसले चाहिँ प्रभु यीशु ख्रिस्टको जन्मलाई नदेखिसम्म चाहिँ ऊ मर्दैन भन्ने उसले चाहिँ पवित्र आत्माबाट उसले प्रकाश पाएको थियो। यीशुको जन्मको लागि चाहिँ सिमोन चाहिँ एकदमै उत्सुकतापूर्वक, जसरी शर्मिलाले विशुलाई पर्खेर राखेको थियो, त्यसरी नै सिमोनले पनि प्रभु यीशु ख्रिस्टको जन्मको लागि पर्खिराखेको थियो। जुन दिन त्यो कुरा पुरा भयो त्यो दिन चाहिँ सिमोन एकदमै खुसी र उसले परमेश्वरलाई धन्यवाद चढाएको छ, धन्यवाद भनेको छ, धन्यवाद चढाएको छ। He was excited. अर्को पदमा हामीले हेऱ्यौँ भनेदेखि अर्को व्यक्ति प्रभु यीशु ख्रिस्टको आगमनको लागि एकदमै खुसी हुने व्यक्ति चाहिँ को थियो भनेदेखि चाहिँ हन्ना भन्ने एकजना दिदी थियो। हामी लुका रचित सुसमाचार 2:36 देखि 38 पदसम्म पढ्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, आसेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँ भएकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा बिहा गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिनन् थिइन्, तर उपास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। 84 वर्ष भनेको चाहिँ 84 इयर्स।
येशू ख्रीष्टको जन्मको लागि चाहिँ है यो हन्ना भन्ने बोजू, त्यति बेलाको जमानामा अगमबानी गर्ने अगमवादिनी, प्रोफेटस भन्छ इङ्ग्लिसमा, पर्खिराखेको थियो यीशुको आगमनको लागि। अनि येशू ख्रीष्टको जब आगमन भयो, ऊ खुसी भएर उसले के गर्यो अरे भन्दाखेरि चाहिँ, र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। तपाईँले यहाँको स्टेटमेन्टलाई तपाईँले हेर्नुहोस्, यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई भनेको चाहिँ यो अनुसार चाहिँ यहाँ यरूशलेममा अरू पनि धेरै मानिसहरू थिए जसले चाहिँ प्रभु येशू ख्रीष्टको जन्मलाई पर्खिराखेको थियो, प्रतीक्षा गरिराखेको थियो। यस कारणले गर्दाखेरि उनीहरू प्रभु येशू ख्रीष्टको जन्ममा उनीहरू सबै नै खुसी भएको थियो, रमाएको थियो भन्ने कुरा हामी यहाँ बाइबलमा देख्छौँ। अर्को चाहिँ हामी के देख्छौँ भने चाहिँ पूर्वको ज्ञानीहरू, मत्ती रचित सुसमाचार 2 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब यीशुको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। बाइबलको इतिहास अनुसारले भन्दाखेरि चाहिँ यो पूर्वको यो ज्ञानी मानिसहरू चाहिँ यरूशलेममा अथवा बेथलेहेममा यीशु ख्रीष्टलाई भेट्नुको निम्ति त्यो गाईको गोठमा आएको होइन। तपाईँले त्यो हेरोद राजाले चाहिँ जब ती ज्ञानी मान्छेहरूले झक्काएर चाहिँ अर्कै बाटो जाँदाखेरि चाहिँ 2 वर्षदेखि मुनिको नानीहरूलाई त्यहाँ मारेको छ। यसको मतलब हामी के देख्न सक्छौँ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यति बेला चाहिँ लगभग 2 वर्ष पुग्नु पुग्नु आँटेको या त 2 वर्षको त्यो वरिपरिको एज उमेर भइसकेको भन्ने धेरै वैज्ञानिकहरू, बाइबलको वैज्ञानिकहरूले चाहिँ अनुमान लगाएको छ। उनीहरू प्रभुको जन्मको दिनको लागि आएको होइन, यो कुरा सत्य हो। तर प्रभु येशू ख्रीष्ट जन्मिएको खुसियालीमा चाहिँ उनीहरू आएको चाहिँ पक्का हो। किनभने यहाँ के लेखिएको छ? यहुदीहरूको राजा भई जन्मिने कहाँ हुनुहुन्छ? अनि यी मानिसहरूले पनि येशू ख्रीष्टको जन्मलाई पर्खिराखेको थियो। मत्ती 2:9-11 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि यहाँ पाउँछौँ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको निम्ति अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। के भयो अरे? साह्रै आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूलाई बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटीहरू चढाए। यहाँ हामीले देख्यौँ भनेदेखि चाहिँ यी पूर्वका ज्ञानी मानिसहरू पनि साह्रै रमाएको थियो, साह्रै खुसी भएको थियो। They were very very excited. प्रभु येशू ख्रीष्टको जन्ममा चाहिँ तिनीहरू पनि खुसी भएको कुरालाई हामी पाउँछौँ। हामी अझै पनि हेऱ्यौँ भनेदेखि यहाँ हामी अरू को खुसी भएको चाहिँ बप्तिस्मा दिने यूहन्ना त झन् साह्रो जन्मिनुभन्दा अगाडि नै पो खुसी भएको, छक्कै पर्नु। यो कहीँ पनि देखेको थिएन हामीले, यो कुरा अहिलेसम्म भएको पनि छैन, कसैले भएको छैन। पेटमा भएको नानी चाहिँ जब है आमाहरू भेट हुन्छ नि, एलिसिबा र मरियम, एलिसिबा यूहन्ना बप्तिस्मा दिनेको आमा, मरियम प्रभु येशू ख्रीष्टको आमा, दुईजना भेट भर्नु जाँदाखेरि त त्यो नानी भित्र नै उफ्रियो अरे खुसीले, रमाएको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ। अचम्म लाग्दो कुरा, पेटमा भएको बच्चा धरी प्रभु येशू ख्रीष्टको आगमनको लागि प्रतीक्षा गरेर पर्खिराखेको, खुसी भएको कुरालाई हामी यहाँ बाइबलमा देख्छौँ। अचम्मै कुरा यो। लुका 1:39, 41 र 42 पदमा पनि यसरी लेखिएको छ, ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो अरे, गर्भमा भएको बालक उफ्रिएको छ। र एलिसिबा पवित्र आत्माले परिपूर्ण भइन् र एलिसाबेले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यका हौ र तिम्रो गर्भको फल धन्यको हो भनेर। अब हामी के कुरा गर्छौँ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनु भएको थियो। त्यो घटना चाहिँ एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण हो। खासमा मैले अघि नै तपाईँलाई भनिसकेको छु कि मानिसको इतिहासमा यो घटना प्रभु येशू ख्रीष्टको जन्म चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यहाँदेखि अर्को इम्पोर्टेन्ट घटना अरू कुनै पनि छैन, किनभने त्यो दिन प्रभु येशू ख्रीष्ट आउनुभएको थियो, जन्मनु भएको थियो। अनि त्यति बेला त्यो भनौँ न, त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ पास्टर टाइटिकसले $1 बिलियन लटरीमा जित्यो अरे, उदाहरणको लागि म भन्दैछु है, जित्यो अरे। र मैले आएर के अरे कुद्दै कुद्दै आएर भाइ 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 तपाईँले त तपाईँको नम्बर त ठ्याक्कै मिल्यो त हौ मैले भन्दाखेरि पास्टर सिस ए हो र भएर जानु, त्यस्तो हुन्छ भन्नुहोस् त। पास्टर टाइटिकसले त्यति बेला चाहिँ उडुस डान्स गरिदिन्छ क्या। उहाँको उडुस डान्स कतिजनाले देखेको छ? ए थुप्रैले देखेको रहेछ त भन्दा। अब हेर्नुहोस् है, सुन्नुहोस् है, मानिसको इतिहासमा, मानिस जातिको इतिहासमा सबैभन्दा ठुलो घटना प्रभु येशू ख्रीष्टको जन्म भएको छ। हामी चाहिँ लामो अनुहार भएर बस्नु, भन्नुहोस् त के हुनुपर्ने हो? हामी खुसी मनाउनु पर्ने, आनन्द मनाउनु पर्ने कुराहरू हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ गोठालोहरू पनि रमाएको छ, खुसी भएको छ। त्यो कुरालाई हामी सायद अर्को हप्ता पनि हेर्नेछौँ। तर अहिले हामी एउटा छोटो भिडियो हेर्छौँ। म त्यसको ब्याकग्राउन्डलाई अलिकति भन्न चाहन्छु। 2018मा होला सायद लगभग, एक दिन थाइल्यान्ड भन्ने ठाउँमा टिनेजर्स फुटबल टिम थियो एउटा, अनि तिनीहरू प्र्याक्टिसमा गयो। अनि प्र्याक्टिसबाट फर्केर आउने बेलामा चाहिँ उनीहरूको कोचसँग सल्लाह गरेर उनीहरू एउटा गुफामा घुम्नु गयो। अनि उनीहरू त्यो केभ चाहिँ फेरि एकदमै गहिरो रहेछ भनौँ न, गहिरो भन्दा चाहिँ भित्रभित्रै लगभग कुनै 10 किलोमिटर हो कि कति चाहिँ पल्लो उतापट्टि निस्किनु पर्ने ठाउँ रहेछ। अनि त्यहाँ उनीहरू जस्ट क्याजुअली घुम्नु गएको, उनीहरूको आफ्नो साइकलहरू पनि लगेर त्यहाँ राखेछ त्यसको ढोकाको छेउमा। अनि उनीहरू भित्र पस्यो। भित्र पसेपछि त्यहाँ के भयो भनेदेखि चाहिँ पानी पर्नु थालेछ। अनि पानी परेर चाहिँ त्यो केभको ढोका चाहिँ बन्द भयो। त्यहाँ चाहिँ पानी पुरा बग्नु थाल्यो। अनि त्यो पानी पनि त्यो एकदमै स्ट्रङ करेन्ट भएको पानी त्यहाँ बग्नु थाल्यो। अनि त्यो नानीहरू त्यहीँ ट्र्याप भएर बस्यो। त्यहाँदेखि पछि सरकारले पत्ता लगायो त्यो नानीहरू त्यो केभमा 13जना, 12जना प्लेयर र एकजना कोच त्यो केभभित्र पसेको छ। कति 10 दिनसम्म त्यो भित्र उनीहरू पसेर बस्यो। बस्दा बस्दा निस्किने बाटै छैन। त्यहाँदेखि संसारभरिको केभको एक्सपर्ट र त्यो पानीभित्र डाइभ गर्ने डाइभर्सहरूलाई संसारभरिबाट ल्यायो। अब ड्रिल गरेर निकाल्ने कि न त उनीहरूलाई के गरेर निकाल्ने एकदमै यो भयो। अन्तमा चाहिँ उनीहरूले चाहिँ त्यो नानीहरूलाई चाहिँ सिडेट गरेर भनेको चाहिँ त्यो बेहोस हुने दबाई दिएर चाहिँ त्यो दबाई दिएर चाहिँ अन्त दुई दुईजना डाइभर्सहरूले समातेर चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यो टनलबाट चाहिँ पानी भित्रभित्रबाट त्यो उसमा यो के अरे सास फेर्नु हुने त्यसको मास्क लाएर चाहिँ उनीहरूलाई टनल भित्रभित्रबाट बाहिर लिएर आउँछ। अनि लिएर आउने बेलामा चाहिँ ल्याइसकेर पछि चाहिँ यिनीहरूको जोय हेरौँ न, त्योभन्दा ठुलो घटना चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई चाहिँ पापको औँलाभित्र ट्र्याप भएर बसेका थियौँ, हामीलाई छुटकारा दिनुको निम्ति आउनुभयो। हामी चाहिँ अन्त चुप लागेर लामो अनुहार लाएर बस्ने हो? के गर्नुपर्ने हो? हामी कराउनु पर्ने हो, खुसी हुनुपर्ने हो। हालेलुया। यसैले गर्दाखेरि हामी यीशुको जन्म मनाउँछौँ, उहाँको जन्मलाई हामी याद गर्छौँ। धन्यवाद। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।